बिहानी अनि छौ साँझमा, यो पाउजू छम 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 मेरो पाउमा, यो धड्कन बढ्छ चल्छ तिम्रै नाममा।
आहा। सबैलाई नमस्कार, म प्रेमराज लामिछाने। आज यति बेला म भोजराज थापा सरको आवासमा आइपुगेको छु र मसँग यति बेला कल्पना विस्ट बहिनी हुनुहुन्छ। बैतडीदेखि काठमाडौँसम्म आइपुग्नु भएको छ। करोडौँ नेपालीको मनमा बस्नुभएकी कल्पना विष्टको आवाजलाई धेरैले मन पराइराख्नु भएको छ।
मनको कुरा मनमै हुन्छ देखिँदैन हेरी, मेरा कति बाध्यता थिए सोधेनौ एक फेरि, बस्यौ हलक्कै यता जोबन ढल्क्यो ढलक्कै, ए यता जोबन ढल्क्यो ढलक्कै।
आहा, अलगै साँच्चीकै सोध्न मन लाग्यो कल्पना बहिनीलाई, सबैभन्दा तपाईँको परिवारमा चारजना हुनुहुन्छ, पाँचजना कि चारजना अरे?
5।
पाँचजना हुनुहुन्छ होइन?
हजुर
अब बाबा, मम्मी अनि सानो दुईवटा भाइ।
हजुर हजुर, म जेठी,
तपाईँ चाहिँ जेठी हो होइन? जेठी हुनुहुन्छ। सबैभन्दा बढी माया चाहिँ कसको लाग्छ?
सबैलाई बराबर मान्छु म त।
बराबर हो, कसैको अलिकति बढी घटी छैन?
हजुर। होइन होइन, कसैमा छैन, बराबर मान्छु म त सबैलाई।
भाइहरूमा नि कसैमा छैन होइन? सबैको बराबरी।
हजुर।
के भाइहरू रिसाउँछन् भनेर हो?
होइन, साँच्चै हो।
होइन होइन, साँच्चै होइन। एक वर्ष अगाडि देखेको कल्पना भन्दा एक वर्ष पछाडि देखेको कल्पना अलिकति हर्लक्क बढ्नु भएको रहेछ होइन?
हजुर।
के छ गाउँघरतिरको खबर?
ठिक छ, एकदमै ठिक छ।
उता बैतडीबाट आउँदाखेरि भोजराज सरको म्याडमलाई तिमीले आन्टी हुनुहुन्छ होला हजुरले होइन?
आन्टी हुन्छ।
आन्टीलाई आरु बोखाडा ल्याइदिनु भएको थियो, सामाजिक सञ्जालभरि त्यो फोटो मैले देखिरहेको थिएँ होइन?
हजुर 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 हजुर।
आरु बोखाडा पाइन्छ तपाईँको गाउँतिर?
पाइन्छ धेरै। मलाई माया गरेर नानुले आफ्नो घरबाट ल्याइदिनु भयो भन्नुभएको थियो।
तपाईँलाई सबैभन्दा मनपर्ने फलफुल चाहिँ के?
म त काफल।
ए काफल हो?
हजुर
काफल एकदमै मनपर्छ होइन?
हजुर
अनि त्यो वनमा कोइलीले काफल पाक्यो काफल पाक्यो भन्ने आवाज होइन?
हजुर। सिरेठो चल्छ मन त्यसै जल्छ, परेली भित्र आँसुको भल्छ, रुखको पात खस्यो भुइँतिर, ए मेरो माया झैँ उइतिर, रुखको पात खस्यो भुइँतिर, ए मेरो माया झैँ उइतिर।
आहा। सामाजिक सञ्जाल हेर्ने हो भने भोजराज थापा सर, भोजराज सरको म्याडम र बहिनीको फोटो सबैजनाले सेयर गरिरहेको मैले देखिरहेको छु। सायद तपाईँहरूले गरेको यो माया सद्भावले गर्दाखेरि हो। भोजराज अङ्कल र छोरी भनेर भोजराज सरले हाल्नु भएको थियो त्यो पोस्ट होइन? कसरी अङ्कल भन्नुभयो तपाईँले चाहिँ?
अब म चाहिँ धेरै सानो छु नि त, उहाँले अब बहिनी भन्न त मिल्दैन नि अलि।
त्यही भएर छोरी भन्नुभयो,
हजुर, त्यही भएर मैले पनि अङ्कल भनेको।
अङ्कल भन्नुभयो होइन?
हजुर।
तपाईँले त सिमरन दिदीसँग भेट्ने मन छ पनि भन्नुभएको थियो, भेट त भएको छैन होइन?
भएको छैन भेट त, तर मन त छ,
सिमरन दिदीको एउटा कुनै गीत आउँछ हजुरलाई?
आउँछ। लाजैले हो कि म त मायाले हो कि, तिमीसँग नजर जुधाउनै सकिन, तिमी छौ यो आँखामा मेरो मनको माझमा, तिमी मेरो बिहानी अनि छौ साँझमा, यो पाउजू छम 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 मेरो पाउमा, यो धड्कन बढ्छ चल्छ तिम्रै नाममा, यो पाउजू छम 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 मेरो पाउमा, यो धड्कन बढ्छ चल्छ तिम्रै नाममा।
आहा। दर्शकबिन नमस्कार, म प्रेमराज लामिछाने। आज यति बेला मसँग बैतडीकी बहिनी कल्पना विस्ट हुनुहुन्छ। यति बेला उहाँ बैतडीदेखि काठमाडौँ आएसँग यति बेला भोजराज थापाको आवासमा हुनुहुन्छ। म पनि यति बेला भोजराज थापाको आवासमा आइपुगेको छु र यति बेला हामी छतमा छौँ। यो बहिनीसँग छोटो मिठो कुराकानी गर्नेछु। यति बेला बहिनीका गीत रेकर्ड गर्ने कामहरू शुभारम्भ भएका छन्। बहिनी, धेरै धेरै स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद, नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छु हजुर, सन्चै हुनुहुन्छ?
म पनि एकदम ठिक छु। एक वर्ष अगाडि देखेको कल्पना भन्दा एक वर्ष पछाडि देखेको कल्पना अलिकति हर्लक्क बढ्नु भएको रहेछ होइन?
हजुर।
के छ गाउँघरतिरको खबर?
ठिक छ, एकदमै ठिक छ।
ठिक छ होइन?
हजुर
तपाईँ आजभन्दा एक वर्ष अगाडि पनि काठमाडौँ आउनु भएको थियो, यस्तै यस्तै समय थियो होला होइन?
हजुर हजुर
र आज फेरि काठमाडौँ आउनु भएको छ। अब चाहिँ एउटा दर्शकहरूको धेरै माया पाए लिएर आउनु भएको छ होइन?
हजुर,
मैले जहाँसम्म यति बेला मलाई लाग्छ 3 करोड नेपाली जनता मध्येमा सबैको ध्यान आकर्षण कल्पना बहिनीप्रति छ, किनभने उहाँको आवाजले सबैलाई तानेको छ। यति बेला सुरुवातमा दर्शकहरूलाई एउटा मिठो गीत गाइदिनुहोस्, त्यसपछि म बहिनीसँग केही कुराकानी गर्नेछु।
हुन्छ।
ल।
जति ठुलो मान्छे नै भौ तिमी, जति ठुलो मान्छे नै भौ तिमी, मेरो लागि सुन मोया कालो नै हौ तिमी।
ठुलो मान्छे
ऐना हेरी हेरी घरी काली घरी प्यारी भन्दै मलाई नाना थरी बोलाउँछन् मायाले नाम फेरि फेरि।
है।
घरी काली घरी प्यारी भन्दै मलाई नाना थरी बोलाउँछन् मायाले नाम फेरि फेरि, बोलाउँछन् मायाले नाम फेरि फेरि।
आहा, कति मिठो आवाज बहिनीको। साँच्चीकै बहिनीको आवाजमा सरस्वतीको बास छ र त धेरै दर्शकहरूले मन पनि पराइराख्नु भएको छ यो आवाजलाई, बहिनीको प्रतिभालाई। र अब गीत रेकर्ड गर्ने तयारीमा छौँ बहिनी, होइन? कस्तो लागिरहेछ?
मलाई एकदमै खुसी, धेरै खुसी छु म।
स्टुडियोमा गएर कति बेला गीत रेकर्ड गरौँला भन्ने त्यो छ मनमा?
छ।
तपाईँले त उता बैतडीबाट आउँदाखेरि भोजराज सरको म्याडमलाई तिमीले आन्टी हुनुहुन्छ होला हजुरले, होइन?
आन्टी हुन्छ।
आन्टीलाई आरु बोखाडा ल्याइदिनु भएको थियो, सामाजिक सञ्जालभरि त्यो फोटो मैले देखिरहेको थिएँ, होइन?
हजुर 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 हजुर।
आरु बोखाडा पाइन्छ तपाईँको गाउँतिर?
पाइन्छ धेरै।
के भन्नुभयो आन्टीले आरु बोखाडा पाइसकेपछि चाहिँ?
अब मलाई माया गरेर नानुले आफ्नो घरबाट ल्याइदिनु भयो भन्नुभएको थियो।
तपाईँको गाउँघरतिर बैतडीतिर होइन सबैभन्दा अहिले चाहिँ जेठ मासको मौसम पनि भयो, फलफुल चाहिँ के के पाइन्छन् उतातिर?
हजुर। फलफुल त्यहाँ आलु पोखरा भयो, त्यो खुमानी, काफल।
ए, काफल पाउने सिजन पनि हो क्यारे, होइन?
हजुर।
ए, तपाईँलाई सबैभन्दा मनपर्ने फलफुल चाहिँ के?
खुमानी, म त काफल।
ए, काफल हो।
हजुर हजुर
काफल एकदमै मनपर्छ होइन? अनि त्यो वनमा कोइलीले काफल पाक्यो काफल पाक्यो भन्ने आवाज, होइन?
हजुर
तपाईँको दुईजना सानो भाइहरू होइन, के छ भाइहरूको खबर चाहिँ?
हजुर, दुईवटा भाइ। ठिक छ।
ठिक छ होइन?
हजुर,
कतिको सम्झिराख्नु भएको छ भाइहरूलाई चाहिँ अहिले?
धेरै सम्झेको छु मैले।
धेरै सम्झिनु भएको छ।
हजुर।
अर्को एउटा मिठो गीत सुनौँ न
हुन्छ।
ल।
सिरेठो चल्छ मन त्यसै जल्छ, परेली भित्र आँसुको भल्छ, रुखको पात खस्यो भुइँतिर, ए मेरो माया झैँ उइतिर, रुखको पात खस्यो भुइँतिर, ए मेरो माया झैँ उइतिर, मेरो माया झैँ उइतिर।
आहा आहा, यति मिठो छ आवाज छ बहिनीको। तपाईँ काठमाडौँ आउँदै गर्दाखेरि तपाईँको छरछिमेकमा आफन्तीहरूले के भन्नुभएको थियो?
आउँदाखेरि अब रुन सबैजना धेरै रोए। आउँदा चाहिँ अब राम्ररी गाउनु, राम्ररी गीत गाउनु, पढ्नु पनि हो सबभन्दा त ठुलो अब पढाइ नै हो होइन। अब राम्ररी पढ्नु, राम्ररी गीत गाऊ भन्नुभयो, राम्रै छ।
राम्ररी पढ्नु, राम्रोसँग गीत गाउनु भनेर भन्नुभयो, होइन?
हजुर हजुर।
अब तपाईँ काठमाडौँ आइसकेपछि तपाईँले अब यहाँनिर पहिला पनि आउनु भएको थियो, पहिला सोचे जस्तो भएन, होइन? अब दर्शकमा त्यति तपाईँ पुग्नु भएन।
भएन।
अहिले चाहिँ धेरै लाखौँ दर्शकभन्दा पनि लगभग करोड 3 करोड नेपालीको मनमा बस्नु भएको छ तपाईँ यति बेला, होइन?
हजुर हजुर।
अहिले चाहिँ मनमा के कुरा खेलिरहेको छ हजुरको?
अब किन यति धेरै माया गर्नुभयो सबैजनाले, अब त मैले अगाडि बढ्न पनि पाउँछु। अब पढेर ठुलो मान्छे हुने, अब अगाडि बढ्न पनि पाउँछु। अब गीत पनि आज छ। अब ठिक छ, धेरै धेरै।
ठिक छ, अहिले ठिक छ, होइन?
हजुर।
सामाजिक सञ्जाल हेर्ने हो भने भोजराज थापा सर, भोजराज सरको म्याडम र बहिनीको फोटो सबैजनाले सेयर गरिरहेको मैले देखिरहेको छु। सायद तपाईँहरूले गरेको यो माया सद्भावले गर्दाखेरि हो। कस्तो लाग्छ नानी, सबैजनाले बाटोमा हेर्दाखेरि पनि ओहो कल्पना बहिनी भन्नुहुन्छ होला नि त, होइन?
भन्नुहुन्छ।
के भन्नुभएको छ त्यस्तो केही छ?
हजुर।
बाटोमा हेर्दाखेरि ओहो कल्पना बहिनी भनेर भन्नुभएको छ?
अस्ति नै उता गएको, स्टुडियोमा गएको, एउटा दाइले 1500 रुपियाँ दिनुभएको थियो, एउटा फोटो पनि खिचेँ।
ए, फोटो पनि खिच्नुभयो, बहिनीलाई सम्मान स्वरूप केही पैसा पनि दिनुभयो, होइन?
हजुर हजुर हजुर।
ठिक छ। अब काठमाडौँको बसाइमा छु, पहिलाभन्दा काठमाडौँ कस्तोमा लाग्यो तपाईँलाई?
पहिलाभन्दा त अब म धेरै फरक लाग्यो।
ए, फरक लाग्यो। के मानेमा चाहिँ फरक लाग्यो हजुरलाई?
पहिला त मैले केही पनि बुझेको थिएन, अब अहिले त अब जान्ने भयो नि अलि।
जान्ने भए पनि भयो, अलिकति ठुली पनि भए, होइन?
हजुर हजुर।
अब काठमाडौँ बसेर, काठमाडौँमै बसेर सङ्गीत सिक्दै आफ्नो अध्ययनलाई पुरा गर्दै एउटा गायिका, स्थापित गायिका बन्ने प्रक्रियामा हुनुहुन्छ र त्यो सुन्दाखेरि हजुरलाई कस्तो लागिरहेछ?
एकदमै धेरै धेरै।
मन थियो कहिले मनको कुनै कुनामा काठमाडौँ बसेर पढ्ने भनेर?
होइन, केही पनि थिएन, केही सोचेको थिएन मैले त पहिला त, खै यस्तो केही पनि सोचेको थिएन।
सोच्नु भएको थिएन? जे होस् दर्शकहरूको मायाले गर्दाखेरि तपाईँ आज यो ठाउँमा हुनुहुन्छ होइन?
हजुर हजुर, यो ठाउँमा
तपाईँले यति बेला धन्यवाद कसलाई दिनुहुन्छ सबैभन्दा बढी?
भोजराज अङ्कललाई दिन चाहन्छु।
भोजराज अङ्कललाई?
हजुर,
ए, सबैजनाले भोजराज हामीले त सर भन्थ्यो, कसैले सानो बहिनीले पनि दाई भन्नुहुन्थ्यो, तपाईँले चाहिँ अङ्कल चाहिँ किन भन्नु? सबैभन्दा दर्शकले मन पराइरहेको पाटो पनि यो रहेको छ, भोजराज अङ्कल र छोरी भनेर भोजराज सरले हाल्नु भएको थियो त्यो पोस्ट होइन? कसरी अङ्कल भन्नुभयो तपाईँले चाहिँ?
अब म चाहिँ धेरै सानो छु नि त, उहाँले अब बहिनी भन्न त मिल्दैन नि अलि।
त्यही भएर छोरी भन्नुभयो,
हजुर, त्यही भएर मैले पनि अङ्कल भनेको।
अङ्कल भन्नुभयो होइन?
हजुर,
तपाईँले त सिमरन दिदीसँग भेट्ने मन छ पनि भन्नुभएको थियो, भेट त भएको छैन होइन?
भएको छैन भेट त, तर मन त छ,
सिमरन दिदीको एउटा कुनै गीत आउँछ हजुरलाई?
आउँछ।
ल थोरै सुनौँ।
लाजैले हो कि म त मायाले हो कि, तिमीसँग नजर जुधाउनै सकिन, तिमी छौ यो आँखामा मेरो मनको माझमा, तिमी मेरो बिहानी अनि छौ साँझमा, यो पाउजू छम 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 मेरो पाउमा, यो धड्कन बढ्छ चल्छ तिम्रै नाममा, यो पाउजू छम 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 मेरो पाउमा, यो धड्कन बढ्छ चल्छ तिम्रै नाममा।
आहा आहा, यति मिठो आवाज छ बहिनीको र दर्शकहरूले धेरै माया गरिराख्नु भएको छ। र काठमाडौँमा आइसकेपछि कल्पना बहिनीको आज एउटा मिठो गीतको रेकर्ड पनि हुँदैछ। रेकर्डभन्दा अगाडिको यो हामीले कुराकानी तपाईँहरूमा आज पस्किरहेका छौँ। पक्कै पनि भिडियोलाई तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र बहिनीलाई के भन्न चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला। साँच्चीकै सोध्न मन लाग्यो कल्पना बहिनीलाई, सबैभन्दा तपाईँको परिवारमा चारजना हुनुहुन्छ, पाँचजना कि चारजना अरे?
5।
पाँचजना हुनुहुन्छ होइन?
हजुर
अब बाबा मम्मी अनि सानो दुईवटा भाइ, तपाईँ चाहिँ जेठी हो होइन?
हजुर हजुर, म जेठी,
जेठी हुनुहुन्छ। सबैभन्दा बढी माया चाहिँ कसको लाग्छ?
सबैलाई बराबर मान्छु।
बराबर हो, कसैको अलिकति बढी घटी छैन?
हजुर, होइन होइन, कसैमा छैन, बराबर मान्छु म त सबैलाई।
भाइहरूमा नि कसैमा छैन होइन? सबैको बराबरी।
हजुर,
आहा, कति मिठो विचार होइन? कि बाठी हो कि के भाइहरू रिसाउँछन् भनेर हो?
होइन, साँच्चै हो, म बराबर मान्छु सबैलाई।
होइन होइन, साँच्चै होइन। जस्तो कि तपाईँले चाहिँ सानोमा कहिलेदेखि यो गीत गुनगुनाउन थाल्नु भएको थियो नि?
सानैदेखि अब मोबाइलमा गीत बजाउनुहुन्थ्यो कि ड्याडीले, अब म पनि त्यतिकै गुनगुनाउने कि, अब सानैदेखि गुनगुनाउने गर्थ्यो घरमै, अब त्यही भएर अलिकति सिकिहालेँ कि मैले।
तपाईँलाई चाहिँ बढी बेसी लोकदोहोरी गीत गाउन मनपर्ने हो अथवा आधुनिक गीत?
हजुर, लोकदोहोरी।
लोकदोहोरी गीत।
हजुर,
लोकदोहोरी गीत गाउन खुबै मनपर्ने होइन? डाँडा पाखामा अथवा स्कुल जाँदाखेरि होस् अथवा जति बेला पनि तपाईँ गीत गुन्ज्यो कि कल्पनाले टिपिहाल्ने होइन?
हजुर हजुर, त्यही हो।
त्यही हो।
हजुर,
आहा, तपाईँले सोच्नु भएको थियो भोलि गएर म गायिका बन्छु भनेर चाहिँ?
नै केही सोचेको थिएन मैले त, कहाँ पुग्थेँ र म यता।
कहाँ पुग्थ्यो र म होइन? तपाईँलाई मनपर्ने गायक गायिका?
सबभन्दा त मलाई शान्तिश्री परियार मनपर्छ।
शान्तिश्री परियार दिदी मनपर्छ।
हजुर,
त्यसपछि गायकमा चाहिँ?
गायकमा चाहिँ म त सबभन्दा राम्रो अर्जुन सापकोटा दाईको गीतहरू हजुर,
अर्जुन सापकोटा दाई होइन? अब यति भनिसकेपछि अर्जुन दाईको एउटा गीत त सुन्नै पर्छ होइन?
हुन्छ।
ल।
मनको कुरा मनमै हुन्छ देखिँदैन हेरी, मेरा कति बाध्यता थिए सोधेनौ एक फेरि, बस्यौ अलग्गै यता जोबना ढल्क्यो ढलक्कै, ए यता जोबना ढल्क्यो ढलक्कै, एकठै जोबना ढल्क्यो ढलक्कै, ए यता जोबना ढल्क्यो ढलक्कै।
आहा, अलगै। आहा, यति मिठो आवाज छ कल्पना बहिनीको। कल्पना बहिनी र यो मेरो भेट चाहिँ दोस्रो पटक हो। पहिला बहिनी आउनुभएको थियो काठमाडौँ, त्यो बखत मैले बहिनीको अन्तर्वार्ता पनि लिएको थिएँ।
हजुर,
एकदमै दर्शकहरूले मन पनि सम्झिनु भएको छ? कहाँनिर हो याद छ?
अलिअलि त सम्झाएको छु, तर त्यति याद छैन, बिर्स्याएको छु।
त्यति याद छैन होइन?
हजुर
सिलौटोमा सायद बेलुका बेलुका पखतिर हो, बाबा बहिनी छोरीको अन्तर्वार्ता मैले लिएको थिएँ।
हजुर हजुर हजुर, हुन्छ, हस्, हुन्छ।
अहिले याद गर्नुभयो? एकछिनपछि म तपाईँलाई भिडियो पनि देखाउँछु, याद गर्नुभएको छैन भने पनि। हस्, हुन्छ, ठिक छ। अब हामी कुराकानीको अन्तिम अन्तिममा पनि छौँ। दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब दर्शकहरूलाई के भन्न चाहन्छु भने अब माया गरिदिनु होला, साथ सपोर्ट गर्नु होला, अब माया धेरै धेरै गर्नुहुन्छ, त्यही अब योभन्दा बढी माया गरिदिनु होला। अब आज मेरो गीत रेकर्डिङ हुँदैछ, सबैजनाले धेरै धेरै माया गरिदिनु होला भन्न चाहन्छु।
धेरै धेरै पक्कै पनि दर्शकहरूले धेरै धेरै माया गर्नुभएको छ र बहिनी यो स्थानमा हुनुहुन्छ, आगामी दिनमा पनि बहिनीलाई धेरै माया गर्नुहुनेछ, मैले यो विश्वास लिएको छु। हुन्छ, यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो। बहिनीको गीत अब छिट्टै रेकर्ड भएर बजारमा आउनेछ, यहाँहरू प्रतीक्षामा हुनुहुन्छ। यो प्रतीक्षाको घडी अब बिस्तारै सकिँदैछ, किनभने बहिनी काठमाडौँमा हुनुहुन्छ, काठमाडौँको बसाइमा अब आज बहिनीको गीत रेकर्ड पनि हुँदैछ। कोसँग हुँदैछ त्यो पनि खुलाउने हो कि? अर्जुन दाईसँग हो, अर्जुन सापकोटा दाईसँग गीत रेकर्ड हुन्छ।
अर्जुन सापकोटा दाइसँग। हजुर,
कतिको छ नि यहाँ चाहिँ अहिले
अब राम्रै छ।
राम्रै छ होइन?
हजुर,
हस्, यहाँहरूलाई यति भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। धन्यवाद बहिनी।
धन्यवाद।